अहिले चाहिँ हामी शिव सरस्वती माविमा छौँ अनि यति बेला सरस्वती पूजा चलिरहेको छ। अनि यहाँनिर चाहिँ मेरो ज्वाइँ हुनुहुँदो रहेछ है, ऐसरी होइन, ऐसरी फुपूको छोरो। अनि त्यो पछाडि तपाईँहरू देख्न सक्नुहुनेछ यहाँ पूजा हुँदैछ। गुड। शाबास।
अहिले यहीँबाट अनुरोध गरेँ कि एउटा क्लास 10को लागि एउटा गीत एक्स्ट्रा चाहिँ एउटा कम्पोज गरिदिनु पऱ्यो। मेरो यो रिसिङ यही तल पर्टेङको लजन भन्छ, लामो समय टिचिङ पेसामा बस्नुभयो। उहाँको मम्मी मदन थापा, उहाँ चाहिँ अहिले दमौलीमा छ, भिक्टोरिया डान्स एन्ड एक्टिङ स्कुल।
नमस्ते, फेरि पनि स्वागत छ यहाँहरूलाई सजन थापा मगर युट्युब च्यानलमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला अनि सन्चै रहिरहोस् पनि भगवान्सँग प्रार्थना पनि गर्दछु। आज म रहेको छु रिसिङ गाउँमा रहेको छु। रिसिङ शिव सरस्वती माविमा 25 गते हुन गइरहेको है यो स्वर्ण जयन्तीको यो वार्षिक उत्सवमा चाहिँ हामी नृत्य सिकाउनको लागि म र पुरन आएको छौँ अहिले चाहिँ। अनि अहिले चाहिँ हामी रहेका छौँ एउटा सच्चा एउटा देशप्रेमी अनि एउटा समाजसेवी होइन, भनौँ न एउटा इमान्दार मान्छे भनौँ न, इमान्दार व्यक्ति, इमान्दार समाजसेवी। धेरैले राजनीतिमा लागेर आफ्नो आर्थिक जीवन स्तर चाहिँ माथि उठाउँछ भने यस्ता राम्रो व्यक्तिहरू चाहिँ आफ्नो राजनीतिमा लागेर आफ्नो जीवन स्तर, आर्थिक स्तर चाहिँ जुन भनौँ न आफ्नो आर्थिक गुमाएर राजनीति गर्ने व्यक्ति मध्येमा पर्नुहुन्छ। आदरणीय मामा दानबहादुर श्रेष्ठ मामाको घरमा छु म, तपाईँहरूलाई देखाउन चाहन्छु। र यस शिव सरस्वती माविको व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ उहाँ। उहाँसँग नि मिलेसम्म केही कुराहरू हामी लिनेछौँ। र अहिले चाहिँ म जुन घरमा बसेको छु म देखाउन जाँदैछु है। र अनि अर्को कुरा, आज चाहिँ सरस्वती पूजाको दिन पनि रहेको छ। सबैजनालाई यहाँहरूलाई सरस्वती भगवान्ले चाहिँ यहाँहरूलाई चाहिँ आशिष दिएको होस् है। यहाँ चाहिँ ट्याक्क करेसा बारिरहेको छ, ठ्याक्क यस्तो छ। 2-3 दिन भइसकेको छ हामी चाहिँ यहाँ आएर बसेको चाहिँ मामा घरमा। हाँसा बुल मायाले। पुरन सर टिकटक हेर्दै हो क्या हो? म पनि खाना है बाउ। शिव सरस्वती मावि यहाँ माथि रहेको छ। कहाँ जानुभयो मामा? ए गइसक्नु भयो? ए गइसक्नु भयो होला। माइजूले चाहिँ यहाँ मह पानी बनाउँदै हुनुहुन्छ ल हामीलाई यस्तो गरेर।
अनि यहीँको मह फेरि यहीँ यसको अर्ग्यानिक मह यहाँको है। ल अब हामी माथि गएर नै भेट्नेछौँ है। ल
गइसक्नु भएको होला जुत्ता सुत्ता लागेछ हातमा।
धन्यवाद होला मामा। ल ठिक छ, केही छैन। अर्ग्यानिक ऊ यहीँको, यही हो घरकै। धेरै भयो क्या खोकी लाग्यो, हैरान भयो, खोक्दा खोक्दा बिजोग भइसक्यो। के गर्ने होला यसको?
कमेन्टमा उपाय लेख्न पठाउनु।
ल त ल, केही उपाय छ यो खोकीको उपाय छ भने? कहिलेदेखि हामी मलाई खोकी लाग्यो?
15 दिन भयो।
15 दिन भयो लगभग, 3-4 गतेबाट है। भनेपछि 20-21 भनेपछि 15 भयो,
15।
15 दिन भइसक्यो यो खोकी लागेको। यसको उपाय केही छ भने कमेन्टमा ल भनिदिनु होला। रक्सी छोडेर हो क्या माइजू? रक्सी छोडेर होला के जान्नु।
रक्सी तताएर खाने घिउ राखेर झ्याइँ पारेर। सानै के खाएको तिमीले?
ल अरू केही उपाय छ भने पठाउनु होला।
बसेर खाऊ, बस।
ल यहाँ गेट पनि रेडी भइसकेको छ। स्थापना दिवस, स्वर्ण जयन्ती समारोह तथा अभिभावक दिवसको पावन अवसरमा पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथिमा महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ। गेट रेडी भइसकेको छ। यहाँ रहेको छ श्री सरस्वती माध्यमिक विद्यालय, श्री शिव सरस्वती माध्यमिक विद्यालय, रिसिङ गाउँपालिका 8, तनहुँ गण्डकी प्रदेश स्थापित। यहाँनिर चाहिँ अहिले म्याराथन हुन लागिरहेको छ, 7 किलोमिटर। अब यहाँ चाहिँ यस्तो छ। ल नमस्ते गर।
यता यता बाटो छ उता बाबु, बाटो छ उता के।
त्यो नि भाग्ने होला नि। हिँडेको नि कसरी गोङख्याङ गोङख्याङ गरेर हिँड्ने, यसरी हिँड्ने, यसरी गोङख्याङ गोङख्याङ गरेर। हेलो, के छ टोलीहरू? माथि जाने रे, फेरि जाने रे उता, धेरै आयो रे यता धेरै। ल गर्दै भाइ। ल के छ सरहरू खबर?
4, 3, 2, 1।
र चाहिँ 7 किलोमिटरको दौडमा भाग लिने विद्यार्थी भाइहरू चाहिँ यहाँ आइपुग्ने आँटेको छ। ल है त प्रथमको को हो आइपुग्यो अगाडि?
कम्पिटिसन भइरहेछ।
अब यहाँबाट कसले हान्छ त्यो हो क्या? होमेले तान, होमेले तान, होमेले तान। सकेन सकेन। ल ए भाइ आइपुग्यो।
ल सेकेन्डमा चाहिँ मम्मी आइपुग्यो। ल ल सेकेन्डमा मम्मी आइपुग्यो। अरू आइपुगेर चिच्याउ चिच्याउ चिच्याउ। सर्जन थापा। सर्जन।
हजुर उसको सर भिक्टोरियाको थाहै थिएन त, हाम्रो क्लासलाई सिकाउनु भएको पहिला।
हो को यहाँ माथि?
युगाको।
फर्स्ट सेकेन्ड थर्ड आइपुगिसकेको छ। खै फर्स्ट सेकेन्ड थर्ड
त्यत्रो ग्यापमा थियो नि, तर ग्याप चाहिँ
कम त गाह्रो भयो त त्यहाँबाट यहाँ 7 किलोमिटर।
कुदेकै हो उसले त।
खै फर्स्ट खोइ कहाँ। यति बेला म चाहिँ केही कुराहरू चाहिँ को लागि चाहिँ हाम्रो स्कुल व्यवस्थापन समितिको अध्यक्ष आदरणीय साइनोले मामा हुनुहुन्छ, अध्यक्ष दानबहादुर श्रेष्ठज्यूलाई केही भनिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
Thank you surgeon Thapa मगरजीलाई। विशेष गरेर हामीले आज विद्यालयको 50औँ स्थापना दिवसको सन्दर्भमा 21देखि 25सम्म विविध कार्यक्रम गरेर मनाउने हाम्रो जुन कार्यक्रम तालिका थियो, सो अनुसार आज म्याराथन प्रतियोगिता र हाजिर जवाब प्रतियोगिता हामी सञ्चालन गर्न जाँदैछौँ। विशेष गरेर यो विद्यालय केवल पाठ्य पुस्तकका लागि मात्र होइन, अन्य थुप्रै अतिरिक्त क्रियाकलापहरू र मुलुकका लागि कन्ट्रिब्युट गर्ने धेरैवटा चाहिँ विधाहरूमध्येमा हामीले खेलकुदलाई पनि विशेष प्राथमिकतामा राख्छौँ र खेलकुद अन्तर्गत यो म्याराथन प्रतियोगितामा हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ हाम्रो धावकहरू सहभागी भएको र नेपालको तर्फबाट प्रतिनिधित्व भएको हामीले पाउँछौँ भने हामीले त्यसको सुरुवात चाहिँ यो एउटा जननी स्थल चाहिँ विद्यालय जुन विद्यार्थीहरूको रूपमा विद्यार्थीहरू पढ्ने रूपमा चाहिँ एउटा शिक्षालय छ, त्यहीँबाट सुरु गर्नुपर्छ भन्ने ध्येयले हामीले यो वर्ष 10वटा माध्यमिक तहका विद्यालयबाट सहभागी हुने गरेर हामीले म्याराथन प्रतियोगिता सुरु गरेका छौँ। यसले हामीले विद्यार्थीहरू चाहिँ एउटा चाहिँ धावकहरू अथवा चाहिँ खेलाडीहरू उत्पादन गर्नको लागि शिव सरस्वती माविले पनि आफ्नो ठाउँबाट महत्त्वपूर्ण पूर्ण भूमिका खेल्नेछ र एउटा राष्ट्रको लागि योगदान दिन सक्ने एउटा जनशक्ति र एउटा असल नागरिक उत्पादन गर्नेमा विश्वाससहित चाहिँ यो कार्यक्रम आयोजना गरिएको हो।
यो कति किलोमिटरको यो दौड हो सर अहिले?
यो 7 किलोमिटरको यसलाई मिनी म्याराथन भन्छौँ हामीले। योभन्दा अगाडि पनि यो सर्ट म्याराथन चाहिँ 3 किलोमिटरको गर्थ्यौँ भने यो पटक चाहिँ 10वटा विद्यालय समावेश हुने गरेर हामीले 7 किलोमिटरको दौड प्रतियोगिता गर्दैछौँ र यो दौड प्रतियोगिता चाहिँ रिसिङको यस रिसिङ 8 हवेली डाँडामा रहेको शिव सरस्वती माविको गेटबाट रिसिङ गाउँपालिकाको गेटसम्मको हाम्रो चाहिँ डिस्टेन्स छ, त्यहाँसम्म चाहिँ पुगेर आएपछि हाम्रो 7 किलोमिटरको यात्रा पुरा हुन्छ। र यो विषयमा म्याराथन सँगसँगै मैले एउटा कुरा जोड्न चाहन्छु। यसको ठुलो रूप चाहिँ रिसिङ गाउँपालिकाले आयोजना गर्छ, जुन चाहिँ पुस 27 गते राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीको दिनमा रिसिङ गाउँपालिकाले एउटा प्रतियोगिता आयोजना गर्छ। त्यसको लागि अन्तर्राष्ट्रिय राष्ट्रिय ख्यातिप्राप्त धावकहरू दौडिन्छन्। त्यसको लागि हाम्रो विद्यार्थीहरू पनि तयार हुन् र हाम्रो विद्यार्थीहरू पनि उनीहरूसँग प्रतिस्पर्धा गर्नको लागि तयार हुन् भन्ने ध्येयले पनि यो प्रतियोगिता आयोजना गरिएको हो।
भनेपछि आजको यो दौडमा चाहिँ लगभग 10वटा स्कुलको भाइ बहिनी भाइहरूले चाहिँ यो सहभागिता जनाउनु भएको छ है?
सहभागिताको लागि हामीले आह्वान गरेको हो। यसमा चाहिँ 6वटा विद्यालयले आज सहभागिता जनाएको छ र हाम्रो 10जना विद्यार्थीहरू अहिले सहभागी भएर भर्खरै खेल सुरु भइसकेको छ। र यो विषयमा केही विद्यालयहरू विद्यालय नै बन्द भएको कारणले गर्दा आउन नसकेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ।
ल हस्, धन्यवाद छ।
ल,
फेरि फेरि हामी भिडियोमा जोड्दै गरौँला है त।
Thank you. हाम्रो चाहिँ धारणा राखिदिनु भयो सर्जन थापा मगरको यो च्यानल मार्फत म सबै विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँहरू केवल पाठ्य पुस्तकमा मात्र होइन, अतिरिक्त क्रियाकलाप अन्तर्गत समाजलाई योगदान दिने विभिन्न विधाहरू, विभिन्न सेक्टरहरू हुन्छन्, ती सेक्टरहरूमा पनि तपाईँहरू अब्बल बन्नुहोस्, मेरो शुभकामना छ।
ल धन्यवाद।
Thank you.